Hello guys, welcome back to new video. यही अगस्तको 28 यानि कि भोलिबाट चाहिँ फिनल्यान्डको जोइन्ट एप्लिकेसन खुल्दैछ, जुन चाहिँ सेप्टेम्बरको 11सम्म रहनेछ। यो 2 विक्सको पेरिफेरीमा तपाईँहरूले एज अ इन्टरनेसनल स्टुडेन्ट चाहिँ फिनल्यान्डमा अप्लाई गर्न मिल्नेछ। अब यो न्युज आउँदा आउँदै पनि अथवा यो तपाईँहरूको लागि एउटा खुसीको खबर आउँदा आउँदै पनि तपाईँहरूलाई दुई चारवटा कुराहरू चाहिँ मलाई भन्न मन लागेको छ। अब फिनल्यान्ड साँच्चै आउने कि नआउने त भन्ने कुराहरू चाहिँ अब तपाईँले सोसियल मिडियाबाट पनि कति कुरा थाहा पाइसक्नु भएको छ, या तपाईँहरूले एडभर्टिजमेन्टहरू जुन कन्सल्टेन्सीले अथवा नेपालमा जसरी एडभर्टिजमेन्ट गरिराख्नु भएको छ, त्यही मात्रै सुन्नु भएको छ। अब यो दुईवटा कुरालाई चाहिँ राम्रोसँग तपाईँहरूले निहाल्नु भयो भने मात्रै फिनल्यान्डको डिसिजन गर्न सजिलो होला। जस्तै अब फिनल्यान्ड आउने कि नआउने त भन्ने कुरा सबैको मनमा उठिराखेको होला। कतिजना त अलरेडी आइसक्नु भएको छ, उहाँहरूले रियल सिचुएसन कस्तो छ भोगिरहनु भएको छ र उहाँहरूले जति नयाँ आउने स्टुडेन्टहरूलाई सकेसम्म यस्तो छ है सिचुएसन भनेर भनिरहनु भएको छ। अब कतिजनाकोमा चाहिँ यो कुराहरू रिच नभएको पनि हुनसक्छ। सो यो भिडियो बनाउनको मूल उद्देश्य पनि त्यही नै हो, सबैसँग यो कुराहरू चाहिँ पुगोस् भन्ने नै हो। अब फिनल्यान्डको एक्ज्याक्टली पोजिटिभ जुन कुराहरू तपाईँले सुनिरहनु भएको छ, अब वर्ल्डको ह्याप्पिएस्ट कन्ट्री अनि त्यस पछाडि हाई सोसल सेक्युरिटी भएको देश होइन, र अब यहाँको सबै कुराहरू चाहिँ पोजिटिभ चिजहरू तपाईँहरूले सुनि नै रहनु भएको छ, त्यो हो पनि। तर त्यो सँगसँगै अहिलेको सिनारियो भनौँ अथवा सिचुएसन भनौँ, त्यो अलिकति इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ गाह्रो भएको देखिन्छ र धेरै स्टुडेन्टहरूको एक्सपिरियन्स, नयाँ स्टुडेन्टहरूको एक्सपिरियन्स पनि त्यही नै छ र हामीले देखिरहेको सिनारियो पनि त्यो नै छ। मेन कुरा भनेको हामी नेपालबाट भनेको पढ्ने मोटिभ सँगसँगै कमाउने पनि सोचेर चाहिँ आएको हुन्छ। अब सो त्यसको लागि तपाईँहरूले जब मार्केट कस्तो छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यहाँ भएको सिनियरहरूलाई सोध्नुभयो अथवा अलिक एक इन्टेक अगाडि अथवा योभन्दा अघिल्लो इन्टेकमा आइसक्नु भएको स्टुडेन्टहरूलाई सोध्नुभयो भने पनि उहाँहरूले काम पाउन जुन एउटा स्ट्रगल गरिरहनु भएको छ, त्यो पक्कै पनि तपाईँहरूको लागि एउटा लेसन हुनसक्छ। किनभने अहिले जति पनि स्टुडेन्टहरू आइरहनु भएको छ, उहाँहरूले काम पाउनलाई गाह्रो भइरहेको छ अथवा भनौँ फिनल्यान्डको जब मार्केट चाहिँ एकदमै अहिले टफ सिचुएसनमा छ। सो 5 महिना, 6 महिना, 8 महिनासम्म पनि जब नपाएर बसिरहनु भएको स्टुडेन्टहरू हाम्रै आँखा अगाडिहरू छ। सो तपाईँहरू आउनुभन्दा अगाडि यहाँको सिचुएसन पनि बुझेर आउनु होला, होइन? जब मार्केटको यस्तो टाइट छ भन्ने भन्दाखेरि सबैको लागि नहुनसक्छ। लकिली कसैले चाहिँ छिटै पनि पाउनु भएको छ। तर धेरै जस्तो हामी एभरेज कुरा गरौँ, धेरै जस्तो स्टुडेन्टहरूले जति आफ्नो नेपालबाट लिभिङ कस्ट लिएर आउनुभएको थियो, त्यो पैसाहरू पनि सकिएर अनि त्यस पछाडि कति अब यता कोर्स त तपाईँले सुरु गरिसक्नुहुन्छ, पढ्नु सुरु गर्नुहुन्छ, अर्को वर्षको नेक्स्ट इयरको ट्युसन फी तिर्ने बेला हुन्छ। त्यसैले त्यो ट्युसन फी तिर्न नसकेर कसैले डिफर गरेर बस्नु भएको छ 1 इयर, होइन? त्यसमा पनि अब धेरै कुराहरू छ, डिफर गर्दाखेरि पनि त्यसको असर के पर्ने, अनि त्यस पछाडि अब त्यसको मिसयुज गरेको कारणले गर्दाखेरि कति स्टुडेन्टहरूको स्टडी राइटको कुराहरू पनि आइरहेछ, होइन? यो धेरै कुराहरू छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब जब मार्केट अहिले साँच्चै भन्नुपर्दाखेरि हाम्रो पनि देखाइमा गाह्रो छ फिनल्यान्डमा। सो तपाईँले अलिकति आफ्नो लिभिङ कस्ट प्लस अब बस्नलाई चाहिँ एटलिस्ट पनि बस्न खानलाई चाहिँ एक वर्षलाई चाहिँ म सक्छु भन्ने हिसाब छ र पऱ्यो भने अर्को नेक्स्ट इयरको ट्युसन फी पनि म नेपालबाट मगाएर चाहिँ तिर्न सक्छु भन्ने खालको तपाईँहरूको चाहिँ एउटा आर्थिक अवस्था छ भने चाहिँ फिनल्यान्ड डिसिजन गर्नुहोला भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने धेरै स्टुडेन्टहरूको अहिले अवस्था चाहिँ एकदमै गाह्रो छ। अब यो भन्दाखेरि तपाईँहरूलाई डिमोटिभेट गर्न खोजेको चाहिँ होइन, यो भिडियोको इन्टेन्सन त्यो पनि होइन र हामीले भन्न खोजेको पनि त्यो पनि होइन। धेरैजनाले यहाँ सिनियर हाम्रो दाईहरूले, भाइहरूले पनि भनिरहनु भएको छ, त्यो सिचुएसन चाहिँ यस्तो छ भनेर भनिरहनु भएको छ र हामीले देखेको पनि त्यही नै हो। सो जब मार्केटको हिसाबले म आज जान्छु, म ऋणपान गरेर जसरी भए पनि जान्छु, त्यस पछाडि म गएर चाहिँ कमाएर पठाउँछु भन्ने सोच्नु भएको छ भने चाहिँ त्यो सायद तपाईँले गलत डिसिजन अथवा गलत मेन्टालिटीमा आउँदै हुनुहुन्छ। मेन मेन्टालिटी चाहिँ तपाईँहरूले यहाँ आउँदाखेरि बनाउने भनेको म जान्छु, पढ्छु र काम पाइनँ भने पनि एक वर्ष, एटलिस्ट एक वर्ष म धान्ने पैसा लिएर जान्छु र नेक्स्ट इयरको यदि ट्युसन फी पनि मैले कमाएर अफोर्ड गर्न सकिनँ भने फेरि मगाएर पनि तिर्न सक्ने हैसियत अथवा त्यो खालको फाइनेन्सियल ब्याकग्राउन्ड छ भने चाहिँ तपाईँहरूले सोच्दा हुन्छ। किनभने यहाँ आएर कामै पाइहाल्नु भयो भने पनि तपाईँहरूले चाहिँ त्यसले लिभिङ कस्ट आफ्नो उठाउनु पर्यो, खानु पर्यो, बस्नु पर्यो, यहाँको ट्राभल एक्सपेन्सेस होइन, अनि तपाईँको ग्रोसरी लगायतको कुराहरू गर्दै तपाईँहरूको स्टुडेन्टहरूको धेरैको सिद्धिरहेको छ होइन। तपाईँहरूले क्यालकुलेट गर्नुहुन्छ। अब दोस्रो कुरा चाहिँ जब मार्केट भयो अनि स्यालेरीको क्यालकुलेसन पनि त्यसरी नै गर्नुहुन्छ। जस्तै म हप्ताको चाहिँ 30 घन्टा काम गर्न पाउँछु, सो वर्षको यति भयो, यति कमाउँछु, यतिले ट्युसन फी तिर्छु र म सर्भाइभ यसरी गर्न सक्छु भनेर तपाईँले एउटा रफ फिगर गर्नुहुन्छ। त्यो चाहिँ एक्ज्याक्ट तपाईँ आउनु बित्तिकै 30 घन्टाकै काम पाउनुहुन्छ भन्ने पनि छैन, पाउनुहुन्छ भन्ने छैन। सो तपाईँले जुन एउटा क्यालकुलेसन गरेर आउनुहुन्छ त्यो सायद अलिकति गलत पनि हुनसक्छ। त्यहाँनिर ट्याक्सेसनको प्रक्रियाहरू छ होइन, तपाईँले ट्याक्सहरू कति तिर्नुपर्छ भन्ने सायद त्यसको बारेमा तपाईँले हेर्नुभएको छैन होला। ट्याक्स कति जान्छ, आफ्नो खातामा कति आउँछ, अनि त्यस पछाडि मेरो लिभिङ कस्ट कति लाग्छ। धेरै भिडियोहरू छ यसमा, कति खर्च हुन्छ, के प्रक्रियाले चाहिँ यहाँनिर हामीले अर्निङ गर्दाखेरि कति सरकारलाई अथवा गभर्मेन्टमा हाम्रो ट्याक्सको रूपमा, पेन्सनको रूपमा, अनइम्प्लोइमेन्ट इन्सुरेन्सको रूपमा लगायतको कुराहरूमा जान्छ भन्ने कुरा तपाईँहरूले सायद हेर्नुभयो भने इन्टरनेटमा टन्नै पाउनुहुन्छ होइन, गुगलमा पाउनुहुन्छ। सो मेरो एक्सपिरियन्समा र यहाँ जति पनि मेरो सराउन्डिङमा भएको नयाँ भाइ बहिनीहरूको एक्सपिरियन्समा पनि उहाँहरूले आफ्नो लिभिङ कस्ट चाहिँ उठाइरहनु भएको छ काम पाउनेहरूले पनि होइन। र ट्युसन फी तिर्नको लागि एउटा काम अथवा दुईवटा काम गर्ने, दुईवटा कामसम्म गर्ने स्टुडेन्टहरूले केही लिभिङ कस्ट र केही सेभिङ गरेर नेक्स्ट इयरको ट्युसन फीसम्म जम्मा गर्ने अवस्थाहरू चाहिँ छ। सो अब कमाइको कुरा त यही नै भइहाल्यो। तपाईँहरूको अब एभरेज स्यालेरी तपाईँहरूले हिसाब गर्नुहुन्छ होला, म 10-11 युरो पर आवर कमाइहाल्छु 30 घन्टा काम गरेँ भने भनेर चाहिँ रफली फिगर गर्नुभएको छ भने चाहिँ त्यो जस्तो सोच्नु भएको छ त्यो सायद यहाँ आइसकेपछि त्यो रियल नहुन सक्छ। त्यो कुरा भयो। अनि अर्को कुरा मैले भन्नुपर्ने कुरा अर्को छ, ट्युसन फी पनि यहाँको जुन अर्निङ छ त्यो अनुसारले हो भने अलिकति महँगो लाग्छ मलाई चाहिँ होइन। स्पेसल्ली चाहिँ अब मेरो पोइन्ट अफ भ्यू हो त्यो चाहिँ, किनभने ट्युसन फी यहाँको 8,000देखि 12,000 युरो तपाईँको तिर्नुपर्ने अवस्था भनेको त्यो भनेको यदि नेपालबाट चाहिँ तपाईँहरू 16-17 लाख रुपियाँ खर्च गरेर आएर यहाँको जब मार्केटको सिचुएसन पनि यस्तो छ, सो त्यो तरिकाले चाहिँ तपाईँहरू फेरि सर्भाइभ गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ अर्को कुरा हो। र नेक्स्ट इयरको ट्युसन फी पनि त्यति सस्तो छैन होइन, महँगो छ। अब स्कलरसिपको क्राइटेरियाहरू पनि तपाईँले फिनिस को जुन लेभलहरू हुन्छ त्यो क्रस गर्दै जानुपर्ने अथवा यति क्रेडिट मिनिमम पुरा गर्नुपर्ने जस्तो कुराहरू अब अहिले छ। त्यो चिजहरू भयो भने मात्रै तपाईँले स्कलरसिपहरू पनि सेक्योर गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ एकपटक फिनल्यान्ड आउनुभन्दा अगाडि यहाँको रियल सिचुएसन के छ त्यो कुराहरू राम्रोसँग बुझेर आउनु होला। आउने त आइ नै सक्नुभयो होइन, उहाँहरूको अब अप्सनै छैन, उहाँहरूले यहाँको स्ट्रगल गर्नु र अब भएन भने नेपालबाट पैसा मगाएर ट्युसन फी तिर्नुको विकल्प छैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू यदि एप्लिकेसन गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि तपाईँले विचार गर्नुहोला। फिनल्यान्डमा अलिकति तपाईँले सोचे जस्तो अहिले सिचुएसन छैन। यो 1-1.5 वर्ष, 2 वर्ष अगाडिसम्म ठिकै थियो, हामीले पनि भिडियो बनाएको, आउनुहोस्, यो यो चिजहरू छ, यसरी सर्भाइभ गर्न एटलिस्ट सकिन्छ भन्ने अवस्थाहरू थियो, हामीले त्यसरी पनि भिडियो बनाएका थियौँ। तर अहिलेको सिचुएसन थोरै फरक भएकोले गर्दाखेरि अब यो भिडियोले तपाईँहरूलाई यदि डिमोटिभेट यदि गर्छ भने त्यसको लागि चाहिँ अब सुरुमै यही भिडियोबाट चाहिँ म सबैलाई सरी भन्न चाहन्छु होइन। तर रियल सिचुएसन जे हो त्यो हामीले भनिदिनुपर्छ र उहाँहरूले आइसकेपछि पनि त्यो यदि त्यो चिजहरू भोग्नु नै हुन्छ होइन। र यदि तपाईँहरूलाई यो कुराहरू एक्ज्याक्टली म सबै कुरालाई सामना गर्न सक्छु भन्ने खालको स्ट्रङ मेन्टालिटीमा आउनुहुन्छ भने चाहिँ यहाँको जुन सोसल सेक्युरिटीको कुराहरू छ, होइन, अनि त्यस पछाडि तपाईँको यहाँको लाइफ स्टाइल यताउता वर्क लाइफ ब्यालेन्सहरू चाहिँ एकदम ठिक छ, सबै कुरा ठिक छ, होइन। तर एज अ इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ अहिलेको रियल तपाईँको एक दुई वर्षको जुन यो स्टडी पिरियडभरिको सिनारियो छ, त्यो चाहिँ अलिकति स्ट्रगलिङ छ भनेर हामीले जानकारी गराउन खोजेको मात्रै हो। सो अब यति कुराहरू बुझिसक्नुभयो, यति कुराहरू जानिसक्नु भइसके पछाडि चाहिँ अब तपाईँहरूले, होइन, आफ्नो मेन्टालिटी पनि स्ट्रङ मेन्टालिटीमा तपाईँ यदि आउनुभयो भने यहाँ केही स्ट्रगल गर्नु पर्यो, केही अरू जस गाह्रो कामहरू पनि अलिकति गर्नु पर्यो भने पनि तपाईँहरू स्ट्रङली त्यो चिजलाई चाहिँ गर्न सक्नुहुन्छ। यो हो खासमा चाहिँ हाम्रो मतलब यो भिडियो बनाउनुको उद्देश्य पनि। त्यसैले अब एकचोटि सोच्नुहोस्, 100 पटक सोच्नुहोस्, होइन, यहाँ आएर पछि रिग्रेट फिल गर्नुभन्दा, होइन। यदि तपाईँहरूको अरू पनि अप्सन छ, अब स्टडी ग्यापहरू छैन, आइएल्ट्समा राम्रो गर्नुभएको छ भने बरु ट्राई गर्नुहोस् अरू ठाउँहरूमा पनि जहाँ जब अपर्च्युनिटी राम्रो छ। जस्तै जर्मनमा पनि अलिकति जब मार्केट ठुलो छ, होइन, अलिकति ल्याङ्ग्वेज गरेर आउनुपर्ने हो, त्यहाँ जान सक्नुहुन्छ। जब मार्केट अलिक अर्थतन्त्र इकोनोमी पनि ठुलो छ। अब अरू अरू देशहरू पनि छ युरोपको, होइन। सो तपाईँहरूलाई भन्नुपर्ने कुरा लगभग मैले समेटेँ जस्तो लाग्छ। अब यसमा केही कुराहरू अझै पनि तपाईँहरूको बुझ्न छ अथवा एप्लिकेसन प्रोसिडियरहरू लगायतका अरू कुराहरू पनि धेरै कुराहरू तपाईँसँग इन्क्वायरी छ भने चाहिँ तपाईँहरूले मैले टिकटकको बायोमा एउटा लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले रजिस्टर गर्न सक्नुहुन्छ। त्यस पछाडि I will back to you, होइन। यति नै भन्न चाहन्छु। अब यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनभने यो इन्फर्मेसनले कसैलाई रङ डिसिजन गर्नबाट बचाउला अथवा आफू राइट मेन्टालिटीमा फिनल्यान्ड आउनको लागि पनि हेल्प गर्ला भन्ने उद्देश्य हो। यति नै भन्न चाहन्छु। अरू भिडियोमा अरू नयाँ इन्फर्मेसनहरू त हामी एड गर्दै जाने नै छौँ। Bye bye guys, see you on next video.